युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा न्यानो अभिवादनका साथ नमस्कार। मजुरकै सह्यात्री कार्यक्रम सदा ज्योतिषी सन्देशका मेरो च्यानल आध्यात्मिक दर्शनमा म सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई, सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूलाई स्वागत गर्दछु। सबैजना सन्चै हुनुहुन्छ नि? अवश्य पनि सबैजना सन्चै हुनुहुन्छ होला। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक श्रृङ्खलामा भिडियो लिएर आएको छु। तसर्थ श्रृङ्खलालाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेरेर साथ दिनुहोला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब पनि गर्न नभुल्नुहोला। मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शन सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन दबाउन नभुल्नुहोला। हामीले विगत 15 दिनदेखि श्री स्वस्थानी महात्म्यको कथा श्रवण गर्दै आएका छौँ र आज हामी 15 दिन 15 अध्यायसम्म कथा श्रवण गरिसक्यौँ। हिजोसम्मको कथामा हामीले तारकासुर नामक दैत्यलाई कुमारजीले मार्नुभएको कथासम्मको कथा श्रवण गऱ्यौँ। आज त्यसपछि के कस्तो कथा आउँदैछन् त त्यो कथा आज श्रवण गर्ने भएकाले आजको यस कथालाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कथा सुन्नु अघि हामीले जहिले पनि भगवानलाई मङ्गलाचरण गर्नुपर्ने हुन्छ। तपाईँहरूको नजिकै श्री स्वस्थानी परमेश्वरीको किताब छ भने अवश्य पनि हातमा चन्दन फुल लिएर श्री स्वस्थानीलाई ध्यान गर्नुहोला। छैन भने आफ्नो मनलाई चित्त कमल बनाएर श्री स्वस्थानीलाई आफ्नो भित्री हृदयद्वारा आराधना गर्नुहोला। सर्वप्रथम प्रार्थना गरौँ है त। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः तुन्वन्ति दिव्यस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितद्गतेन मनसं पश्यन्ति यं योगिनीं यस्यन्तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपुः शुक्लं वरमल्लिका मालालङ्कृतकुण्डला प्रबलमुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरां रुद्राक्षमालाकरां वाग्देवी वदनब्दुदेव सुतमे त्रैलोक्यमाताचिरं मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो तस्मै नमो भगवते तस्मै व्यासाय मिततेजसं तस्य प्रदक्ष्यामि नारायणं कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हातमा लिनुभएको चन्दन फुललाई भगवानको नजिकै रहेको श्री स्वस्थानीको किताबमा अवश्य पनि चढाउनुहोला। अब हामी पञ्चदश अध्यायको कथा श्रवण गर्दछौँ। एक चित्त एक भक्ति भएर श्री भगवानजीको आराधना गर्दै कथा श्रवण चाहिँ गर्नु नै होला। अथ पञ्चदश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले विवाह भएपछि आफ्ना स्वामीलाई दिने प्रत्येक यत्न राखेका श्री स्वस्थानी परमेश्वरको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 टुक्रा सुपारी सगुन ल्याएर भनी, हे स्वामी, हे जगदीश्वर, मैले तपस्या गरेको इच्छा अब पूर्ण भयो। बाल्य अवस्थादेखि नै हजुरलाई प्राप्त गर्ने आशा राखेकी आज प्राप्त गर्ने। यति भनेर प्रसाद महादेवको बाहुलीमा प्रकाई साष्टाङ्ग प्रणाम गरिन् र भनी, हे अनादि पुरुष स्वामी परमेश्वरीको व्रतका प्रभावले आज मैले त्रैलोक्य अधिपति स्वामीको रूपमा प्राप्त गरेँ। म अब केही बिन्ती गर्दछु। सम्पूर्ण संसारलाई केही पनि दुःख छैन, कोही दरिद्र छन्, कोही पापी छन्, अनेक प्रकारका सन्तान छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, अथवा यो संस्थानी परमेश्वरको व्रत प्रभावले पार दिन पाए उद्धार हुने थियो। यति पार्वतीका वचन सुनेर जगदीश्वर महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, तिमी धन्य रहेछौ। संसारका दीन दुखीहरू तिम्रा मनमा जस्ता दयाभाव कसैको मनमा छैनन्, त्यसकारणले म यसको उपाय गर्दछु। यति सुनाउँदै शिवजीले उपाय भन्न लाग्नुभयो, तिमी पहिले अश्वत्थामा ऋषिलाई डाकेर रसातल अर्थात् पातल पठाऊ, यहाँ उहाँले राम्ररी प्रकाशित गरिदिनेछन्। त्यसपछि जगदीश्वर महादेव आगस्तम पाएर जगदम्बा पार्वतीले हवस् पनि अश्वत्थामा ऋषिलाई डाक्न पठाइन्। अनि अश्वत्थामा ऋषि आएर शिव पार्वती प्रणाम गरी, हे उमामहेश्वर, अहिले मलाई किन कामले डाकी बक्सियो, के कारणले प्रसन्न हुनुभयो? हजुरको आज्ञा पालन गर्न पाए म आफ्नो भाग्य सम्झिँदै। यति अश्वत्थामा ऋषिको वचन सुनि पार्वतीले भन्नुभयो, हे अश्वत्थामा ऋषि, तिमी रसातल पातलमा जाऊ र जो दुखी छन्, दरिद्र छन्, जो पापी छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन्, जसका सन्तान छैनन्, यस्ता व्यक्तिहरूलाई विशेष विधिले श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ। यी सबै समुद्रबाट दुःखबाट मुक्त भएर जान्। यति भनेर अघि श्री विष्णुले उता बताए जस्तै व्रतविधि बताइन्। लौ जाऊ भनेर विदा गरेर पठाइन्। पार्वतीको आज्ञा सुनेर अश्वत्थामा ऋषि हवस् भनेर गौरी शङ्करलाई साष्टाङ्ग दण्डवत गरी सरासर रसातल पातलमा जाँदा भए।
यता उता श्री पार्वती कति बाठेकी रहेछन् भने जान्नुभयो भने मनमा गुनेर मनमा नदेखिने स्थानमा लुक्नुभयो। उता महादेव नदेखि जगदम्बा पार्वती यता खोज्दै हिँड्न लागिन्। कता केही पाउन सकिनन् र मन खिन्न र व्याकुलता अनुभव गरी अनेक विलाप गर्न लागिन्। केही ऋषि कता जानुभएछ भनेर अनेक थरीले खोज्दा नपत्याउने स्थानमा लुकिरहेका जगदीश्वरलाई भेट्टाएर भनिन्, हे स्वामी, हजुरले मलाई छलेर किन लुक्नु भएको? म सुन्दरी नभएर हो कि हजुरको मन परिन कि के हो? किन मलाई एक्लै छोड्नुभयो र अन्त लुक्न जानुभयो? पार्वतीको यस्ता वचन सुनि शिवजीले केही मुखमा केही नबोली महादेवले मनमनै गरिनुभयो, यी पार्वतीले मलाई छोड्ने भएनन् भनेर अर्को रूप धारण गरी वन विहार गर्न जान्छु भनेर अन्तर्ध्यान हुनुभयो। न नेपालको श्लेष मन्ताको वनमा एक्लै रूप धारण गरेर किराँती रूप धारण गरी अनेक जन्तुको शिकार गर्न हिँड्न लाग्नुभयो। उता महादेवलाई पार्वतीले फेरि देखिनन्। मनमा दुःख मान्दै स्वामी मलाई छल्नुभयो भन्दै अनेक शङ्का प्रशङ्का ध्यान दृष्टि विचार गरे हेरिन्। अनि त जगदीश्वर शिवले श्लेष मन्तको वनमा किराँती रूप धारण गरेर वनमा शिकार खेल्दै गरेको थाहा पाइन् र पार्वतीले जगदीश्वरलाई छक्क्याउनका लागि निम्ति अन्तिक राम्री किराँती रूप धारण गरी असाधारण सुन्दरी बनेर अनेक थरीका हावभाव र कुलक्षण भई श्लेष मन्तक वनमा गएर एउटा ठुलो वृक्षको छायामा विश्राम गरेर बसिरहन्। उता रसिक बनिरहेका महादेवले पनि वनमा यताउता डुल्दा डुल्दै त्यहाँ आइपुगे अनि किराँत रूपी रूप अर्धाङ्गिनी अति सुन्दरीलाई देखेर मोहित भई सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हो कि यक्षकन्या हो कि अथवा नागकन्या हो कि स्वर्गकी अप्सरा हो कि उर्वशी हौ? के हो तिमी मलाई बताऊ। यस्तो दुर्लभ स्त्री हुन त दुर्लभ छ। यति घनघोर वनमा एक्लै किन आएर बसेकी? तिमीलाई डर लाग्दैन? यो वनमा, अघोर वनमा हिंस्रका जन्तु बाघ भालु बनेर चितुवा आदि पनि र ती छन्। तिनीहरूको डरलाई तिमीलाई कसरी निर्धक्क भएर बसिरहेको छौ? यी कुरा किराँत रूपले अन्त मलाई भन। किराँत रूप महादेवको आज्ञा सुनि किराँत रूपी पार्वतीले मेरा असाध्य स्वामी जगदीश्वर यिनै हुन् भन्ने ठानेर दण्डवत प्रणाम गरे। यसलाई बखत हिजको रूपमा आउनुभएको थियो। बायाँ हातमा धनु लिएर दाहिने हातमा त्रिशूल भएका सरा राख्ने क्रोधको काँधमा भिरेका सर्पको गना लगाएका भयङ्कर रूप भएका किराँत रूप शिवजीलाई भन्न लागिन्, हे किराँत, म यहाँ बसेको निकै वर्ष भइसक्यो। किराँतिनी हुनालाई मलाई वनका जन्तुहरूले केही पनि छैन। म तपस्या गर्न बसेका। यस्ता प्रकारले स्त्रीको अनेक कुराकानी चल्दा चल्दै साँझ पर्न लाग्यो। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै रहेछु, दुवैजना यही रात बसौँ। श्री महादेवका कुरा सुने किराँतिनी रूप पार्वतीले भन्न लागि, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, यस्तो घोर वनको बिचमा कोही नभएको स्थानमा कसरी बास बसौँ? फेरि लोग्ने मानिसको धर्म हुँदैन। राम्रो स्वास्नी मान्छे देखे भने घरद्वारा आमा बाबु सबै बिर्सिन छ। यस्तै कारणले गर्दा बास नबसौँ, यी कुरा नगर। यति किराँत रूपी पार्वती कुरा सुनेर महादेवले आज्ञा गर्नुभयो, हे सुन्दरी, यस कुरामा स्नेह नगर। यदि भनेर दुवै स्त्री पनि वृक्ष मुनि बसे। यस्ता बस्दा बस्दै धेरै दिन बित्यो। पार्वतीको मनमा यहीँ बसेर कति दिन निर्वाह गर्ने हो भनी भोलेनाथ सधैँ यसरी नै बसिरहन्छन्, बिताउन समर्थ छैन। अब केही उपत्ति नगरिकन जी महादेवलाई आकाशवाणी भए झैँ गरी भन्न लागिन्, हे जगदीश्वर, हजुरले याद नराख्दा ब्रह्मा विष्णु इन्द्रादि देवताहरू साह्रै कष्ट पाइरहेका छन्। हजुर यसै गरी बसिरहनु भयो भने त हाम्रो उद्धार कसले गर्ला? हे करुणामय, हे विश्वास, अब कैलाशको चर्चा गरी हाम्रो सुरक्षा र उद्धार गरिबक्सियोस्। अनेक आकाशवाणी भएको सुनेर महादेवले यो कसलाई लक्ष्य गरेर भनेको होला, यहाँ आएको कुरा त कसैलाई थाहा छैन भनेर यताउता चारैतिर हेर्दा पत्ता लगाउन सक्नु भएन। देवताहरूले भने होलान् भनेर चुप लागि किराँत रूपनी पार्वतीलाई नदेखि चारैतिर खोज्न लागेको। उता पार्वती पनि थाहै नदिई झैँ भुल लट्टा टिपेर खान लागेकी थिइन्। किराँत रूप जगदीश्वर महादेवले त्यहाँ पुगेर भन्नुभयो, पार्वतीलाई भन्नुभयो, हे सुन्दरी, तिमी कहाँ गएकी थियौ? तिमीलाई खोज्दा खोज्दै मैले पाउन सकिनँ र यहाँ आएको हुँ। यति शिवजीका वचन सुनेर किराँत रूपिणी पार्वतीले भन्दछिन्, हे किराँत, भोक लागेर कन्दमूल खोजेर आएकी हुँ, अब कहीँ गएको छैन। इत्यादि कुरा गर्दा गर्दै पूर्ण चन्द्रभन्दा पनि अत्यन्त राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामको पीडालाई किराँत रूपी पार्वतीलाई समात्न जाइलाग्दा किराँत रूपी पार्वतीले भन्न लागि, हे किराँत, तिमी कस्ता रहेछौ? तिम्रो धर्म यही हो, श्री महादेव बाहेक अरू मुख आउने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आई जगदीश्वर महादेवको तपस्या गरिरहेको छु।
तिमीले बल जबरजस्ती यस्तो श्राप दिए म श्राप दिनेछु र प्राण हत्या पनि गर्नेछु। यति किराँत रूपीको पार्वतीको वचन सुनेर किराँत रूप महादेवले हे सुन्दरी, त्यसो भए भन्दछु भने उनी महादेव म हुँ, वन विहार गर्न मन लागेर वन विहार गर्न आएको नपत्याइ हेर भनेर आफ्ना ज्योति रूप दिनुभयो। तब किराँती रूपिणी पार्वतीको मनमा आनन्द मानी पाउमा दण्डवत गरेर भनिन्, हे जगदीश्वर, उसो भए कन्यादान लिन मेरो माता पिता घर जाउँ हिँड्नुहोस् भनिन्। महादेव पनि लौ हिँड भन्दै किराँती रूपिणी पार्वती पछि लागे। जानुभयो। जाँदा जाँदा हिमालय पर्वतमा पुगे। अनि महादेवले थाहा पाई यिनले त पार्वती रहेछन् भनेर यिनले मलाई छल गरेर माता पिताको छेउ लिएर ल्याइन् भने अब के गरौँ भनी लाज भने अन्तर्ध्यान भए। किराँतेश्वर शिवलिङ्ग भएर शिवसमन्तक वनको उत्तर भागमा गएर बस्नुभयो। उनी पार्वतीलाई नदेखी पार्वतीले अत्यन्तै विलाप गरेर ध्यान दृष्टि हेर्दा त किराँतेश्वर शिवलिङ्ग भएर बसेको थाहा पाएर पार्वतीले बागमतीको नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराई धूपदीप नैवेद्य चढाई तपस्या गरिरहन्। पार्वतीले स्नान गरेको हुनाले त्यस स्थानलाई गौरी घाट हुन गयो। यो स्थानमा जो मानिस घट स्थानमा गरी किराँतेश्वर महादेव ज्योतिर्लिङ्गको दर्शन गर्दछ भने त्यस व्यक्तिका समस्त पाप निवारण हुनेछ, लक्ष्मीको प्राप्त हुनेछ। यस लोकमा सम्पत्ति पाएर अर्को लोकमा सुख भोग अवश्य पनि गर्नेछ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसै प्रकारले पार्वतीको कठोर तपस्या देखेर आशुतोष भगवान शङ्कर प्रसन्न भई मुसुक्क हाँस्दै ज्योति स्वरूपको दर्शन दिनुभयो। यसै गरी स्वामी दर्शन पाएर मनमा आनन्द मानी शिवका वरणाविन्दमा दण्डवत गर्ने अञ्जली जोडी भन्न लागिन्, हे स्वामी, हे जगदीश्वर, हजुरले मलाई किन यस प्रकारले दुःख दिनुभएको? म हजुरको मन परिन कि? अनेक प्रकारले विस्वाद गरी जगदीश्वर महादेव प्रसन्न भई अङ्गमाल गरी आफ्नो काखले अन्तर्ध्यान हुनुभयो। हिमाल राज पार्वतीको राजा प्रसादमा पुग्नुभयो। यस्ता किसिमको छोरी ज्वाइँको शिव पार्वती आफ्नो घर पाल्नु भएको देखेर हिमालय पनि अत्यन्त प्रसन्न भए पुष्प दृष्टि गर्दै सिंहासनमा बसारी प्रज्ञादि पूजा गरी 84 व्यञ्जन तराई भोजन गराए। त्यहाँ 2-4 दिन बसेपछि शङ्कर भगवानलाई पार्वतीलाई आज्ञा गर्नुभयो, हे प्रिय, धेरै दिन भइसक्यो, कैलाश शून्य भएको छ, यहाँ बसेर के गर्नु छ र कैलाश जाउँ, तिम्रा माता पितासित बिदा माग्नुपर्छ। शिव पार्वती माता पितासित सामुन्न गए अनि शिवजीले आज्ञा गर्नुभयो, हे पिता, हे माता, कैलाश शून्य छ, अब हजुरहरूको आज्ञा पाए हामी कैलाश जाने थियौँ। यति सुन्दा पर्वतले मनमा हर्ष र सन्तोष मानेर बिन्ती गर्नुभयो, हे त्रिनाथ, सम्पूर्ण देवताहरूको पिता मातामा हजुरहरूलाई के अज्ञानी झैँ भएर मोहनी ढाकी हे पिता आज्ञा गर्नुभयो, यस्ता सम्पूर्ण अज्ञान नष्ट परी ज्ञान दिनुहोस्। मेरो चित्त सदा सर्वदा हजुरको भक्तिमा लागिरहेकोस्। शशि शेखर, पहिले हजुरको पूजा गर्दछु। श्री महादेव पार्वतीलाई नाना वस्त्र अलङ्कार भव्य सिंहासन बसाएर षोडशोपचार पञ्चोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै नारायण लक्ष्मी समुद्रका गए पनि वास्तव समुद्र आनन्द हुने थियो, यस्तो आज छोरी ज्वाइँको रूपमा मेरो मा आउनु भएकाले हे जगदीश्वर, मेरो कस्ता आफ्नो मायाले ब्रह्माण्ड व्यक्त गरेर मलाई साष्टाङ्ग कोटि कोटि नमस्कार। फेरि समुद्र मन्थन गर्दा कालकोट नामको विष सारा दुग्ध हजुरले पिउनु भयो, यस्ता कण्ठमा राखेर गर्नुभयो, हजुरको नाम नीलकण्ठ रह्यो। यस्ता कोटि कोटि भगवानलाई म नमस्कार गर्दछु। हे परम ब्रह्मा, त्रिपुरा र दानवलाई मार्दा रथको सङ्ग्राममा के कस्तो थियो? स्वयं पृथ्वी रथै सुमेरु पर्वत धनुष श्लेषक्रान्त धनुषको तागो, चार वेद, चार अश्व, सूर्यचन्द्र, रथका पाङ्ग्रा, ब्रह्म सारथी विष्णु सहित प्राण गरी यस्ता देवतालाई म कोटि कोटि नमस्कार गर्दछु। तपाईँ नारायण, तपाईँ नै भगवान विष्णु हुनुहुन्छ। मृत्यु पनि तपाईँ, काल पनि तपाईँ, गुण पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका अनाथ पनि तपाईँ, विष्णुमूर्ति तपाईँ, आदि मध्य सबै तपाईँ। हे विश्वेश्वर, तपाईँको महिमा वर्ण चतुर्मुख ब्रह्माले पनि गर्न सामर्थ्य छैन। हजार जिब्रा भएको शेषनागको पनि बल पुग्दैन तथा स्वयं स्वबुद्धिले सरस्वतीले पनि गर्न सक्दिनन्। मेरा शक्ति कसरी पुग्छ? तथा कोटि कोटि नमस्कार स्वीकार गर्नुहोस्। एका प्रकारले हिमालयको पर्वत स्तुति सुनि महादेवले प्रसन्न भई हँसिलो मुख गरी आज्ञा गर्नुभयो, हे गिरिराज हिमालय, तिम्रो भक्ति देखेर म सन्तुष्ट भएँ। सदा सर्वदा तिम्रो चित्त लगाई मेरो कैलाश पर्वत प्राप्त होस्। अब हामी जान्छौँ भने हिमालय र पर्वत र मेनकासँग बिदा मागी आफ्नो बुढो वृषमा चढी शिव पार्वती काखमा लिएर कैलाश पुगी। प्रथम गण वरिपरि राखी आनन्दले रहनुभयो। इति स्कन्द पुराणे केदारखण्डे महामाहात्म्ये कुमार अगस्त्य संवादी श्री परमेश्वर स्थाने परमेश्वर्यं व्रतकथाय शिव पार्वती कैलास पर्वत प्रवेशाय पञ्चमदश अध्याय। अब हामीले कथा श्रवण गरिसक्यौँ। अब यस पछाडि जहिले पनि पुष्प हातमा लिएर भगवानलाई स्तुति यानि कि मङ्गलाचरण गर्ने बेला भएको छ। सबैजनाले हातमा फुल लिएर श्री भगवानको मङ्गलाचरण गरौँ है त। काले वर्षनुपूर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शवरहितो ब्रह्मणा निर्भया अपुत्रा पुत्रिणी सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्तद्विचोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषाहारधवला या शुभ्रवस्त्रावृता या वीरावरदण्डमण्डितकरं या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करं प्रभृतिर्देव देवी सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निःशेषपजड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयामि। हातमा लिएको फुल चन्दन सदालाई भगवानको किताबमा चढाइदिनुहोस् र सम्पूर्णले अवश्य पनि यस श्रृङ्खलालाई अन्त्यसम्म साथ दिनु नै होला। यस श्रृङ्खलामा के कस्तो कमी कमजोरी भेट्नु भएको छ त अवश्य पनि कमेन्ट बक्समा भेट्नुभएको कमी कमजोरीलाई औँलाइदिनु होला। र यस्तै यस्तै ज्योतिष र धर्म सम्बन्धी जानकारीमूलक कुरा हेर्न चाहनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु होला। यति भन्दै आजको श्रृङ्खलाबाट हजुरको सहयात्री कार्यक्रम प्रस्तुता ज्योतिष सन्देश तपाईँले बिदा माग्दछु। भोलिका दिनमा 17औं अध्यायका साथ अर्को अध्यायका साथ भेट्ने नै छौँ। त्यतिन्जेलका लागि जय राधे, जय श्री कृष्ण। हवस् त, धन्यवाद।